यी काम गर्नेले पनि त बालेनकै प्रशंसा गर्छन् नि।
हो त।
यो हाम्रो सम्पत्तिलाई सही सदुपयोग गरे है मात्रै भन्न सक्दैनन्। हुन्छ
होइन, रवि लामिछानेलाई थुने, दुर्गा प्रसाईलाई थुने, अब बालेन साहब नि राम्रो काम गर्छ, यसलाई पनि थुन्छन् कि भन्छन् यहाँ जनताहरू।
त्यसै थुन्न कहाँ भन्ने कुरा हो होला त, अब धेरै चल्छ। एउटाले बनाएर टिकाएको ठाउँमा त सही हुँदो रहेछ त। अहिले संसारमा टप दिएको छ, यो सम्पत्ति हाम्रो हो नि, हो कि होइन भन्नुहोस् त।
ठिक ठिक। हो हो हो, हामीले कर तिर्या हो नि त, तपाईँले तिर्या मैले तिर्या होइन।
हामीले कर तिरेर बनेको त हो, यसको दुरुपयोग गरेको थियो, उनको विरोध गर्नु जायज हो। यो देशमा हिजोभन्दा आज जन्मे छैनन्। हिजो पञ्चायती कालमा हाम्रो एउटा डाक्टर बन्न सक्दैन थियो यहाँ।
हो।
आज के के पाइलट यहीँ भनेछन्, डाक्टर यहीँ भनेछन्, र तपाईँहरू के भन्नु क्यामेरा लिएर हिँड्नु भएको जन्मिनु भएन।
ल बुवा नमस्कार, हजुरको परिचय बुवा?
नमस्कार बाबु, मेरो परिचय आरबी सापकोटा,
हजुर।
पुर्ख्यौली घर मेरो गोर्खा हो, आरुघाट। अहिले यहीँ काठमाडौँमा छ झुपुडी।
ए हजुर, यो 16 नम्बर वासी कि 26 नम्बर तपाईँ?
म 26 को।
26 नम्बर। अनि यो 16 र 26 को सिमानामा डोजर चलेछ, के हुँदैछ यहाँ? चमत्कार हुँदैछ क्या हो?
अब खोलो नियन्त्रण गरेर त्यसमा फोहोर पानी खोलामा जान नदिने, एकतर्फी ढल बनाएर फोहोर पानी त्यता गएर खोलो साफ गर्ने भन्ने उद्देश्य देखिया छ, हुँदैछ।
हजुर हजुर।
अब हुने कहाँसम्म हो?
होइन, एकतर्फी कि दुईतर्फी ढल हाल्ने कुरो भयो यहाँ त।
कुरो ढल त दुईतर्फी, एकतर्फी हालेर त फेरि त्यही खोलैमा जाने हो त। त्यो खोलैमा हाल्ने हो भने फेरि किन गर्ने?
हो हो हो। भनेपछि यो खोलो उर्लेर यहाँ चाहिँ नि उठीबास लाउँथ्यो मान्छे, दुई तिनजना पकायो भन्छ होइन, मान्छे खाने खोलो भन्छ। अहिले व्यवस्थित हुँदैछ, यहाँ करिडोर बन्दैछ।
व्यवस्थित बन्दैछ। केही समय पहिला बनेको थियो, त्यति दर्बिलो रूपमा बनेको थिएन। वाल चट्टान वाल थियो, त्यसलाई अलि त्यति व्यवस्थित नहुँदो रहेछ, टुटिहाल्दो रहेछ।
हो।
अहिले क्याङ्क्रिट वाल गराछन्, त्यो अलि बेटर देखिन्छ।
ए हजुर, यहाँ खोलो खोलेर पहिला थुनिया थियो नि त होइन, खोलोमाथि बाटो के के दुनियाँ थियो भन्थ्यो, अहिले बालेन आयो।
यता माथि त्यो रेडन कलेजको अगाडितिर सेलेप थियो, त्यो सेलेपले अलि दुर्गन्धी त हटेकै थियो, तर बाँकी खोलो त्यति सेप भएर जाने देखिएको थिएन।
हो।
अहिलेको जो सोचाइ आयो, खोलोलाई जो खोलामा जाने फोहोर छ ढलको मार्फत जाने, खोलोलाई खुल्लै छोडिदिने भन्ने त्यो पनि जायजै होला लाग्छ।
हजुर हजुर, यो बालेनको चाहिँ नि जुन प्रकारको अहिले कदम आयो, यो राम्रो कि नराम्रो भयो, के लाग्छ तपाईँ त अब?
होइन, यो बालेनको आवाज हो, यो पैसा त हाम्रो हो नि, यो राष्ट्रको पैसा लगानी गरेका छन् उनले।
हो। हो हो हो, ठिक।
कोही मधेसको जग्गा बेचेर लिएर आफूले बनाएको छैनन्, होइन भन्नुहोस् त।
हो
पैसा हाम्रो हो, त्यसलाई सदुपयोग अलि बालेनले अलि हिम्मतको पूर्वक देखाए, त्यो कुरालाई मान्ने छ।
हो, राम्रो छ। उहाँको कदम कस्तो छ त तपाईँले देख्नु भएको छ नि?
राम्रै हो, राम्रै हो। यसरी जसरी हामी पहाडका जनताले मधेसी ठिक हुनन् भनेर किन आवाज आउँछ, उहाँले चाहिँ त्यो कुरा अलि साबुत गरेर देखाइदिनु भएको छ। म नेपाली हो, नेपालको लागि मरिमेटी जान्छु भनेर त्यो चाहिँ राम्रो देखिएको छ, राम्रो हो।
अनि भ्रष्ट नेताहरूसँग एक्लै लडिरहेछ नि त बालेन शाह।
फर्स्ट त्यो भनौँ म एक्लै लडेको चाहिँ उहाँको अब स्वतन्त्रैबाट उठेको एक्लै लड्ने त अब उहाँको पार्टी नै छैन, बाटै त्यही हो, होइन भन्नुहोस् त।
हो हो।
उहाँको बाटै त्यही हो, एक्लै चाहिँ लड्ने हो, एक्लै लड्नु ठिक छ।
हजुर, कस्तो खालको युवा बालेन शाह, कस्तो खालको चाहिँ ऊ ठ्याक्कै भन्नुहोस् त तपाईँले, नराटी
होइन, नराम्रो त काम गर्ने हो, उसको कामले साबित भएको छ, राम्रै भनौँ।
राम्रो भने। तर नेताहरूले पार्टीहरूले ए बालेन ठिक छैन, काम गरेन यसले भन्छ नि त धेरैले।
होइन गरे त्यो त पार्टीगत रूपमा यस्तो चल्छ, एउटा पार्टीले अर्कालाई दोष लाउने, अर्कोले अर्कालाई दोष लाउने, र स्वतन्त्र त झन् पार्टी नै छैन, त्यो ठिकै हो, आफ्नै ठाउँमा हो।
बालेनलाई देखिसकेन, राम्रो काम गरेको देखिसकेन भन्छ नि यहाँनिर।
होइन, देखि नसकेको होइन, त्यो त्यसरी त बालेन सारी बालेनको जग्गा अरूको आएको भए पनि, प्रकाशमानको श्रीमती आएको भए पनि कुरा त फेरि अरूले त भन्थे, यो काङ्ग्रेसको श्रीमती काम गरिने भनेर भन्थे, उहाँले जित्नुभयो, लिड गर्नुभयो, त्यो ठिकै छ।
हजुर, कतिको खुसी हुनुहुन्छ अहिले बालेनको नेतृत्वमा महानगरपालिकामा जुन काम भइरहेको छ?
होइन होइन, त्यो त कामले खुसी बनाएको नि, त्यो त म एक्लो खुसी होइन, उहाँको काम देखिन्छ, जसले गरे हो त गरेको कामलाई खुसी हुने हो नि।
अनि गरेकोलाई गरे भन्न नसक्ने नेताहरू कस्तो खालका हुन्छ यी कार्यकर्ताहरू?
विश्व होइन, अनि नेताहरूले गरेकोलाई गरे भन्न सके भने फेरि भोलि उनी जाने कहाँ त,
ए
बुझ्नुहुन्छ न।
यो पुँजीगत मुलुकमा पार्टीगत देशमा एउटा पार्टीले अर्को पार्टीलाई आक्षेप नलाउँदै त उनी त बस्ने र बोल्ने ठाउँै हुन्न। ल हेर्नुहोस्, जति भारतमा पनि काङ्ग्रेसलाई के भन्छन्, अरू बीजेपीलाई के भन्छन्, अनेक कुरा त त्यो त भनिहाल्छन् नि।
ए ए भनेपछि भोलि यिनीहरूको चाहिँ नि कमाइ खाने बाटो टुट्छ भनेर यिनीहरूले विरोध गरे हुन् कि क्या हो?
त्यो त लिड भयो भने ऊ अगाडि हुन सक्छ भन्ने त्यस्तो सोच पनि हो।
ए
न त भने एउटाले अर्कालाई दोष लाउने त यो बहुदलीय व्यवस्थामा होइ।
भनेपछि बालेनको सफलता देखेर जनताहरूको खुसी देखेर यिनीहरूले डाहा पनि गरे हुन् अलिअलि।
अलिअलि त त्यो पनि हुन सक्छ हजुर, त्यो होइन त भन्न सकिन्न। जो राम्रो कामको विरोध गर्यो भने त्यसको पछाडि केही त हुन्छ। अब तपाईँहरू पनि यसरी हिँड्नु भएको छ, यो बालेनलाई प्रशंसै देखाउनलाई पत्रकारको पनि अपराध देखिन्छ होइन भन्नु।
हो हो हो, होइन राम्रोलाई राम्रो त भन्नु पर्यो नि, हामी मान्छे भएर मनुष्य भएर होइन, हामीले नराम्रोलाई राम्रो त भनेको छैनौँ हामीले, अनि राम्रोलाई राम्रो भन्न पाइएन?
त्यो बेटर भन्नुभएको होइन। तपाईँले समाचार मात्रै ल्याएको छ, अलि बढी लिड गरेर बालेनको ल्याउनु भएको र त्यतातिर यी काम गर्नेले पनि त बालेनकै प्रशंसा गर्छन् नि।
हो हो त,
यो हाम्रो सम्पत्तिलाई सही सदुपयोग गरे है मात्रै भन्न सक्दैनन्। यो सम्पत्ति त हाम्रो हो नि, हो कि होइन भन्नुहोस् त।
ठिक ठिक, हो हो हो, हामीले कर तिरे हो नि त, तपाईँले तिरे मैले तिरे होइन।
हामीले कर तपाईँ हामीले कर तिरेर बनेको त हो, यसको दुरुपयोग गरेको थियो, उनको विरोध गर्नु जायज हो।
होइन यो त बालेनले सदुपयोग गरे त अरू नेताहरूले त आफ्नो स्वास्नी चाहिँ तरुनीदेखि सात पुस्तालाई पुग्ने गरी कमाए खाए लुटे भन्छ नि त यहाँ।
अनि त्यो लुटे एक दिन देखिन्छ हेर्नु, त्यो प्रकृतिको यस्तो दिन हो, एक दिन न एक दिन लुटी खाने संसारमा आएकै छन्। उनको दिन कुदिन त आएकै छ, विश्वमा देखिएकै त छ के अरे, अमेरिका जस्तो देशमा पनि देखिया छ।
हो हो,
बेइमान गर्नेलाई त यो बेइमान हो चाहिँ भनेका छन् होइन त। यो त संसारमा यो बहुदलीय व्यवस्थामा यस्तै हुन्छ।
होइन रवि लामिछानेलाई थुने, दुर्गा प्रसाईलाई थुने, अब बालेन साहब नि राम्रो काम गर्छ यसलाई पनि थुन्छन् कि भन्छन् यहाँ जनताहरू।
त्यसै थुन्न खा भन्ने कुरा हो होला त, अब धेरै चल्छ। अब उनको त ठाउँ पाइन्छ, त्यस्तो ठाउँ उनको रहेछ भने थुन्नन्, ठाउँ नभए त कसैको बस चल्दैन।
हो
हेर्नुहोस्, चल्दै चल्दैन नि।
कोसीको बस चल्दैन?
अब रविको पनि उनको सहकारीमा त्यत्रो साबुत नदेखिया भए उनलाई त्यो गर्न मिल्थ्यो? जति गरेका छन् कोही कुरा त साबुत गर्दै आइसकेका छन् त। त्यो
दुर्गा प्रसाईको?
दुर्गा प्रसाईको पनि त्यहाँ तपाईँको के अवगुण के छ कसो छ, अहिले त रकमको बारेमा केही देखा छैनन्, यो संसारको के के छ
हो हो, होइन ओलीलाई गाली गरे, ओलीलाई भ्रष्टाचारी भने भन्ने कुरो आयो हो।
होइन। त्यो भन्दैमा त उनले पनि त गाली गर्छन् के अरे नि त,
अनि ओली बाले पनि गाली गरेछ नि त।
ओली बाले नि गर्छन्, प्रचण्ड बाले नि गर्छन्, सबै बाले गर्छन्। गल्ती त एउटाले अर्कालाई आक्षेप लगाउने ठाउँै हुन्छ।
हो हो हो,
अब त्यो हुँदा हुँदै उनले अलिक बोलाइमा अलिक बढी पनि आयो होला, त्यो मैले भन्न सक्दैन, त्यतिको छानबिन मैले केलाउन सक्दैन।
होइन अब चाहिँ बालेनलाई थुन्छन्, अब तयारी गर्दैछ है सरकारले भन्ने कुरो गर्यो। राम्रो मान्छेलाई चाहिँ अब राम्रो काम गर्ने मदन भण्डारीलाई मारे, वीरेन्द्रलाई मारे, अब बालेनलाई पनि जेलमा कोच्ने हो कि भन्ने कुरो आयो बा।
जबरजस्ती लगेर जेलमा कोच्ने हो भने त संसारको न्यायालय कहाँ जाला त,
जनता कहाँ जाला?
जनता कहाँ जाला? जनताले त एक दिन के भन्यो श्रीलङ्का र बङ्गलादेशको ऊ देख्नु भएको छैन, त्यो दिन त ल्याउनै नि सक्छ नि
भनेपछि बालेनलाई छुन सक्दैन, थुन्न सक्दैन सरकारले?
होइन। बालेनको गल्ती नभई थुन्न सक्दैन, थुन्ने सवालै हान्न। अगर त्यस्तै रहेछ रविको जस्तो फेला पारे त अब उनको मौकै आयो, त्यसलाई मैले भन्न केही सक्दैन।
होइन बालेनले त एक रुपियाँ खाँदैन, कसैको कसैलाई अन्याय गर्दैन भन्ने कुरा आएको छ त यहाँ।
गर्दैन नि त उनलाई जति उनको विरोधी आए पनि केही पनि हुन्न, उनी सक्दैन होइन।
बालेनको रौँ पनि हल्लाउन सक्दैन।
रौँ हल्लिने ठाउँमा आफूले नगर्दै रौँ कहाँबाट हल्लिन्छ भन्नुहोस् त। तपाईँ अब ऊ लिएर हिँड्नु भएको छ क्यामेरा, तपाईँमा पनि गल्ती भयो भने त भन्न सक्छ नि, गल्ती नभए किन भन्छन् पत्रकार यो सो त भनिहाल्छन् नि।
हो हो
तर तपाईँले विपक्ष अनेक रूपका पत्र पत्रिका गर्नुभयो भने त त्यो समाजमा आइहाल्छ।
हो,
यदि गर्नु भएन, सही साबित पत्रकारिता गर्नुभएको छ भने त कसैले केही गर्न सक्दैन। हेर्नुहोस्, कसैले सक्नु सक्दैन, आफू सही हुनुपर्छ।
कसैले छुन सक्दैन। बालेन सही छन् अहिलेसम्म।
अहिलेसम्म देखिएको सही चाहिँ छ।
हजुर। अनि नेताहरू अब चाहिँ पञ्चायत हेर्नुभयो तपाईँले, राणा शासन हेर्नुभयो होला, दुनियाँ हेर्नुभयो, राजा हेर्नुभयो होइन, हेर्नुभयो।
राणा शासन अलिअलि हेरियो,
अहिले चाहिँ यो गणतन्त्रमा यो चाहिँ पहिलाको बरु एउटा राजा ठिक थियो, अहिले हजारौँ छोटे राजाहरू बेठिक भयो भन्छन् जनताहरू।
ए छोटे राजा त्यो भन्ने कुरो आउँछ।
यिनी छोटे राजा आज बनाएछन्, भोलि उठाएर फाल्न सक्थे, राजालाई फाल्न सक्थे? सक्थे भन्नुहोस् त।
हो हो हो।
राजा जतिखेर दरबारबाट कुरले बस सबै उनी संविधानभन्दा माथि थिए, त्यो कुरा ठुलो थियो। त्यो बुझ्ने जनताको दिलमा पुग्नुपर्छ नि। जसले राजाका पछाडि केही खाँदै आएका हुन् उनलाई त माया लाग्छ नि। तुलसी गिरी जस्ता सम्पत्ति लगाएर विदेशमा लग्यो, फेरि ज्ञानेन्द्रले लिएर बनायो, फेरि भागे, के त्यतिखेर सही थिए राजाका पालाका?
होइन, अहिले छोटे राजाहरू बडे बडे भए बडे कुरा गरे भन्ने कुरा आयो।
ए छोटे राजाले त ऊ टिप्दै जेलमा हाल्दै गएर त्यो के हो त? यो त प्रजातन्त्रको नियम हो नि, बोल्न पाछन् गणतन्त्रले लिएको
होइन, जेलमा त जसले विरोध गर्यो उसलाई हाल्यो, ठुला ठुला भ्रष्टाचार, ठुला माछा त खोला समुद्रमा अझै कुद्दैछ भन्छन् यहाँ।
होइन। बदमास त गइहाल्छ नि, हेर्नु संसारमा बदमास को को रहेछ?
टिक्दै टिक्दैन।
टिक्दै टिक्दैन, एक दिन त उसको कुदिन आइहाल्छ नि। कुदिन नआएको कहीँ छ भन्नुहोस् न।
होइन, ओलीबाले भनेका छन् म जनताको चाहिँ प्रधानमन्त्री हो, जनताको लागि काम गर्छु भनेर, कस्तो लाग्छ तपाईँलाई? नराती भन्नुहोस् त।
अब हेर्नुहोस्, उहाँले केही बोलेको 25% त ठिक होला, 75% ठिक छैन।
किन ठिक छैन भाइ? के कुराहरू ठिक छैन ठ्याक्कै भन्नु।
उहाँको कुरा के त? हिजो राजा ज्ञानेन्द्रको अगाडि यो के भन्यो, राजा फाल्नु भने के भन्छ अरे, बैलगाडामा चढेर अमेरिका जाने हो त उहाँकै मुखबाट आएको हो नि। त्यो मान्छे कहिले अगाडि कहिले पछाडि हुन सक्ने रहेछ कि रहेछ भन्नुहोस् त। त्यो त जनताको अगाडि उहाँको बोलीले दर्शाएको छ नि।
अहिले के भन्नुहुन्छ त उहाँ? हिजो चाहिँ बैलगाडा उ गर्नु भन्नु चढ्नु बराबर भन्ने
अहिले त उहाँले के जे खुसी नि गर्नुहुन्छ, उहाँले उहाँको ओखान टुक्कासित सकिने हेर्नुहोस्, उहाँको राजनीतिक ओखान टुक्का हो, त्यो ओखान टुक्कासित हामी सक्दैनौँ।
प्रचण्डज्यू कस्तो लाग्छ त्यसो भने ठ्याक्कै भन्नुहोस्।
होइन, प्रचण्ड अहिलेसम्म केही त ठिक ठिक जस्तो लाग्छ। अब उहाँको जसरी हिजोको जनपक्षीय काम गर्दै आउनु भएको थियो, अहिले यता चुनावी नीतिमा आएपछि एक त यो चुनावी नीतिको व्यवस्थाले त्यस्तो गराउँछ, नगराएको होइन। संसारका देशहरू कम्युनिस्टले राज्य गरेका देशहरू कहिल्यै पछाडि छैनन्। सही कम्युनिस्टको दर्शनमा चलेर त्यो सरकार लिएर टिकायो भने त्यो टिक्छ। हेर्नुहोस्, तपाईँ हामीले देखेकै छौँ नि, चिनमा हिजो डेङ सियाओपिङ माओले गरेको राज्य संस्था डेङ सियाओपिङ आएर माओले कारबाही गरिरहेको नेता हो, डेङ सियाओपिङ आएर त्यहाँ लथालिङ्ग पार्यो।
हो हो हो।
अहिले फेरि उनको पछि अर्को आयो, एउटाले बनाएर टिकाएको ठाउँमा त सही हुँदो रहेछ त। अहिले संसारमा टप दिएछ,
सी जिनपिङले अहिले टप बनाए संसार।
संसार टपै भनौँ न। अहिले जुन देशको सामान आउँछ बाहिर त्यो देशको लेमिनेसन छ, भित्र त चलिरहेको छ नि, होइन भन्नुहोस् त।
हो हो।
अमेरिका भन्नुहोस्, जापान भन्नुहोस्, रुस भन्नुहोस्।
अनि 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 प्रचण्डदेखि शेरबहादुर देउवालाई जाउँ अब।
हजुर,
शेरबहादुर देउवा चाहिँ कस्तो मान्छे त, कस्तो नेता?
अब शेरबहादुर देउपा बहुदल ल्याउनु भयो, त्यसको पछि लाग्नुभयो। केही भनौँ बहुदल लिँदाका नेता हिजोका भन्दा अलिक गरे नगरेका होइनन् भन्दैनौँ, तर अहिले उहाँ पनि जति जनपक्षीय काममा त्यति हुनुहुन्न।
हजुर, अब कसले हाँक्ने यो देश? अब तपाईँले सबै हेरेर आइसक्नुभयो, हेर्नुहोस् त।
जन्मिन्छन् हेर्नुहोस्,
जन्मिन्छन्?
किन यो देशमा हिजोभन्दा आज जन्मिया छैनन्? हिजो पञ्चायती कालमा हाम्रो एउटा डाक्टर बन्न सक्दैन थियो यहाँ।
हो
आज के के पाइलट यहीँ भनेछन्, डाक्टर यहीँ भनेछन्, र तपाईँहरू के भन्नु क्यामेरा लिएर हिँड्नु भएको, जन्मिनु भएन?
हो।
हिजो चाहिँ क्यामेरा लिएर हिँडेको थियो भन्नुहोस् त, हिजो कति क्यामेरा लिएर हिँडेको हो त?
हो हो।
त्यस्तै यो देशमा जन्मिन्छ नि, एउटा न एउटा जन्मेर छोड्छ।
अहिलेसम्म जन्मेको छैन त्यसो भने देश हाँक्ने मान्छे?
जन्मिया छन्, तर जति भन्न पर्यो त्यो रूपले हाँकेका छैनन्।
तपाईँलाई आशा भएको नेता को ठ्याक्कै भन्नुहोस् नदानी।
मैले आशा त अहिले यही भनेर तोक्दैन हेर्नुहोस्, यो मेरो भन्न मिल्दैन।
होइन, तर जनताले बालेन शाह भनिदिएका छन्, अब प्रधानमन्त्री बनाउनु पर्छ भन्छन्।
बालेन शाह भोलि आउलान् नआउलान्, एउटा मान्छेलाई लिड बनाएर गएर त्यो चाहिँ मैले त्यति देख्दैन हेर्नुहोस्। बालेन शाह पनि भोलि त्यो ठाउँमा पुग्यो भने के गर्लान्? न उनको पार्टी छ, न केही छ, न केही छ।
होइन, अब पार्टी खडा गर्नुपर्छ भन्ने कुरो हो। तपाईँ हामी आउनु पर्यो नि त, हान्नु परेन एक छापे भोट ड्यामका ड्याम।
तपाईँले यही पत्रिकामा छाप्नुहोस्, ड्याङ्की ड्याङ हान्नुहोस्, हान्ने जनता त उही हो नि। एक गिलास रक्सी र एक कचौरा मासु पायो भने ड्याङ्की ड्याङ देख्नुहोस्।
होइन, 16 नम्बरमा देख्नु भएन तपाईँले? काङ्ग्रेस एमाले लडाए त हाले त उमा ढलमा खाँदै त देख्नु भएन?
ए त्यस्ता एक दुई ठाउँ हुन्छ। भोलि यो चुनाव भन्ने कतिले सही नीति होइन।
होइन, रासोपाले यहाँ त पड्काए त देख्नु भएन?
होइन, एका ठाउँ पड्कायो, एक लहर जान्छ। के हिजो 64 सालमा माओवादीले फड्काए होइन?
दुई तिहाई ल्यायो भने त माओवादीले,
दुई तिहाई त होइन, बहुमत थियो, बहुमत ल्याएको।
अनि बहुमत ल्यायो भने त
दुई तिहाई भए त यो देशलाई कहाँ पुर्याइदिन्थे? हामी
बनाउँथे कि सिद्ध्याउँथे?
किन सिद्धाउँथे? कम्युनिस्टले सिद्धाएको देख्नु भएको छ? के उत्तरी कोरिया हेर्नुहोस् त, सिद्धिया छ?
तर 17,000 मान्छे मरेर खोइ यहाँ केही उछारपाटो लागेन भन्छन् यहाँनिर हेर्नु।
ए युद्धमा को को लड्दैन?
अनि
विश्व द्वितीय युद्ध, प्रथम युद्धमा मान्छे मरेनन्? तपाईँले सुन्नु भएको छैन?
हो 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 सुने हो।
देख्नु पो भएन, सुन्नु त भएको नि हो त। फेरि मान्छे कहाँ मर्दैन? युद्ध लड्छु भन्ने बन्दुकसँग आएछ त मार्ने या मर्ने त दुई चिजमा एक चिज त हो, होइन? हेर्नुहोस् त।
तर नमरिकन पनि नमारिकन पनि देश बनाउन सकिन्छ भन्ने उदाहरण छ नि विश्वमा धेरै।
ए त्यो होइन, यो संसारको ऊ बनेकै छैन। हेर्नुहोस् त्यो एउटा न एउटाले त कुन देशले, कुन सरकारले, कुन राज्यले भन्नुहोस् कि क्रान्ति नगरिकन सरकार ल्याएछ?
हो।
कुन देशमा ल्याएछ? कहीँ पनि ल्याएको छैन। हामीले 1600 ईसादेखि यहाँसम्म हेरौँ त कसले ल्याएछ के क्रान्ति नगरिकन? पुग्ने प्रचण्ड, रामबहादुर,
आफै मात्र 2 करोडको घडी लाउने होइन, आफ्नै सात पुस्तालाई चाहिँ पुऱ्याउने, बुहारीलाई छोरालाई मन्त्री बनाउने, मन्त्रीनी बनाउने।
त्यो चाहिँ अलिकति त्यहाँ पुगेपछि अलिक गल्ती गरेकै हुन्। गल्ती गरेकोलाई गल्ती गरे होइन म पनि भन्दैन,
अनि आज युद्ध लडे हेर्नुहोस् त, सिपाहीहरू आज जनताहरू जहाँ पनि आँखा छैन, कोहीको हात छैन, कोहीको परिवार अझै भेटेको छैन, दाह संस्कार गरेको छैन, उनीहरूको बिजोग हेर्नुहोस् त।
होइन त्यो त बिस्तारै गर्दै
हिजो के भनेको थियो त यिनीहरूले युद्ध लड्ने बेलामा हेर्नुहोस् त, धनी गरिब बराबरी सबै चाहिँ हेर्नु
हेर्नुहोस्, धनी गरिब बराबर हुने ठाउँ पुऱ्यायो त।
अनि भनेको थियो नि त उनीहरूले, भनेर आशा देखाएर हुन्छ अनि सिङ्गापुर बनाउनु भनेर सिङ्गापुर बनाएर हुन्छ अनि।
अहिले चुनावमा पुगेपछि त चुनाव त यही हो, चुनाव भन्ने नीति यही हो। हेर्नुहोस्, तपाईँहरूले खण्डन गर्नुभयो त्यो ठिक हो, पत्रकारहरू खण्डन गर्न पाउनुभयो गर्नुहोस्, तर जो बन्दुकको भरमै आएको शासनवासी पुऱ्याइदिन्थ्यो, उत्तरी कोरिया बनाइदिन्थ्यो।
हो। ए
के सोच्नुहुन्छ? कम्युनिस्टले नगरेको कम उत्तरी कोरियालाई सारा लगाएका छन्, के लचारपाटो लगाएको त आफ्नो ठाउँमा छ, हो त्यो हुनुपर्छ। तर त्यो ठाउँमा पुग्न सकेनन्, सकेका छैनन्। यदि सके भने त्यो हुन सक्छ। किन?
अब यहाँ कस्तो बन्नुपर्छ बा? अब दुवैपट्टि चाहिँ नि झल लाग्दैछ होइन, के भन्नुपर्छ भाइ यहाँनिर अब?
अब यहाँ त अब यही हो, दुवैपट्टि डर लाग्ने। अब फोहोर पानी अब कुन ठाउँमा लगेर के यसको सदुपयोग गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। त्यसका विज्ञहरूले त्यसरी छानबिन गर्नुभयो होला। त्यत्न त म अलिक पुगेको छैन छानबिन गर्नमा, त्यो पुगेको भए मैले नि भन्थेँ होला।
हो, तर करिडोर बनाउनु पर्यो, दायाँ बायाँ गाडी गुड्ने, चट्ट हरियाली हुनु पर्यो, खोला बनाउनु भएन होइन, जनतालाई चाहिँ समस्या हुनु भएन।
त्यो राम्रो, त्यति हो।
कुरो त्यति हो। ल धन्यवाद बुवा, नमस्कार।